नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जोड्नेको साथी विनोद। त साथीहरू, सदा चाहिँ आज यहाँहरू समक्ष म थोरै ढिलै भए पनि उपस्थित भइसकेको छु नेप्सेको विकली अपडेट लिएर। बीचमा यहाँहरू समक्ष बाचा गरे अनुसार यो स्टकमा एनालाइसिस, स्टक्स फर the week टाइपका त्यस्ता भिडियोजहरू तपाईँहरू समक्ष मैले लिएर आउन पाइनँ। त्यसको विशेष कारण चाहिँ sounds like joking but it's the reality. त्यो के त भन्दाखेरि मैले आफ्नो मेरो भनौँ न अफिस एरिया, मैले काम गर्ने ठाउँ, मेरो घर होइन, 5 दिन, for the 5 days I did not have internet in my house है, जसले गर्दाखेरि मेरो केही अब ट्रेडिङको आफ्नो रेगुलर वर्कमा निकै नै ठुलो एउटा इम्प्याक्ट, नेगेटिभ इम्प्याक्ट पर्यो। I was really very much के भनौँ अब गाह्रो पर्यो। सो यहाँहरू समक्ष म त्यो बाचा गरे अनुसार यहाँहरू समक्ष अन्य भिडियोजहरू लिएर आउन उपस्थित हुनलाई मलाई गाह्रो पर्यो दुई जेल। र अहिले विकली अपडेट पनि आज शनिबार भइसकेको छ, यहाँहरू समक्ष कतिजना साथीहरू कुरी पनि राख्नुभएको हुनसक्छ। Anyway, now I'm back on regular duty with my अब uninterrupted internet service from the ISP भनौँ है त सर। अब यदि मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया साथी च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा चाहिँ क्लिक गर्न नभुलिदिनु होला। मेरो भिडियो, मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्रै प्रयोग गरेर आफ्नो सो अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। त साथीहरू, भिडियोलाई अन्तिमसम्म साथ दिइदिनु होला भन्ने मैले विश्वास लिएको छु। स्क्रिनमा यतिखेर तपाईँले देखिराख्नु भएको छ नेपाल स्टक एक्सचेन्ज नेप्सेको विकली टाइम फ्रेमको क्यान्डलस्टिक चार्ट भन्छौँ। अब यसको ओभरअल हिस्टोरिकल ब्याकग्राउन्ड त यदि तपाईँ मलाई रेगुलरली फलो गरिराख्नु भएको छ भने त के कसरी हामी यसलाई एनालाइसिस गर्दै आइरहेका छौँ त्यो तपाईँलाई पक्कै पनि जानकारी छ नै। यदि तपाईँ स्मार्ट मनी कन्सेप्टको स्टुडेन्ट हुनुहुन्छ भने त पक्कै पनि तपाईँलाई नलेज नहुने त कुरै भएन। यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरा विगतका केही विकली अपडेट या मन्थली अपडेटका भिडियोजहरू तपाईँले हेर्नुभयो भने यसको ओभरअल पिक्चर चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। त आज हामी मार्केटलाई अलिकति माइक्रोस्कोपिक वेमा मात्र यसलाई एनालिसिस गर्ने प्रयत्न गरौँ है त साथीहरू। त साथीहरू, अब धेरैजना साथीहरूलाई लागेको हुनसक्छ कि मार्केटले यो किसिमको इम्पल्सिभ त्यत्रो स्ट्रङ मोमेन्टम दिएको मार्केटमा अहिले किन यसरीको चाहिँ नैराश्यता, why there is so no momentum at all होइन, त्यो लागिरहेको हुनसक्छ है। हुन त साथीहरू, नेपालको स्टक मार्केटको एउटा one of the major impacting factor भनेको नेपालको जुन पोलिटिकल स्टेबिलिटी या अनस्टेबिलिटी, पोलिटिकल मोमेन्टम जुन छ त्यसले पनि मार्केटलाई धेरै नै इम्प्याक्ट गर्ने त गर्छ नै। अहिले पोलिटिकल मोमेन्टम नेपालमा के कस्तो गइरहेको छ भन्ने यहाँहरू समक्ष सायद जानकारी छ नै होला होइन। रिसेन्टली नेपालको हाम्रो Prime Minister KP Sharma Oli has had a visit to China and had some agreement on BRI framework भन्ने हामीले थाहा पायौँ। सो यो हाम्रो चाहिँ यो जियोपोलिटिकल इस्युजहरूले गर्दाखेरि नेपालको पोलिटिक्समा केही न केही इम्प्याक्टहरू भइराखेको हुन्छ। यतिखेर हाई पोलिटिकल यो के भन्छ हाई टाइम चलिरहेको छ नेपालमा। त्यस्तो बेलामा normally smart money is somehow they are passive भनेर हामीले बुझ्नुपर्ने हुन्छ। They SIM like होइन, वेट एन्ड वाच मोमेन्टममा छ कि भन्ने जस्तो चाहिँ हाम्रो चार्ट रिडिङबाट हामीले चाहिँ त्यो देखिरहेको छौँ। एनिवे, अब यो त भयो ओभरअल सराउन्डिङको पार्टमा के भइरहेछ भन्ने कुरा। अब अर्को कुरा के त भन्दाखेरि साथीहरू, यो किसिमको मोमेन्टम आइसकेपछि एउटा हाफ वे जति चाहिँ यसले चाहिँ रिट्रेसमेन्ट लिइसकेपछि अप मुभ चाहिँ त्यही मोमेन्टमको जान लागेको हो कि भन्ने किसिमले देखाएको थियो। तर अहिलेलाई उसले चाहिँ केही समय चाहिँ म रेस्ट लिन्छु भन्ने किसिमको पोजिसनमा गइसक्यो भन्ने कुरा त हामीले चाहिँ हरेक हप्ताको हाम्रो चाहिँ रिसेन्ट विकहरूको हाम्रो चाहिँ एनालाइसिसमा यहाँहरू समक्ष मैले राख्दै आइराखेको कुरा भइ नै हाल्यो। सो लास्ट विकको हाम्रो चाहिँ मार्केटको बायास या भनौँ हाम्रो चाहिँ नेक्स्ट विक के हुन सक्छ भन्ने प्रेडिक्सनको कुरा गर्नु पर्दाखेरि the probability of होइन मोस्टली रेड क्यान्डल या चाहिँ मार्केटको फल भएर हामीले चाहिँ यो रेड ब्लू जुन लाइन 2690को हाराहारीसम्म चाहिँ मार्केटले चाहिँ इजिली त्यहाँसम्म हामीले इन नियर फ्युचर देख्न पाउनेछौँ भनेको थियो। अब संयोगले यही हप्ता नै हामीले चाहिँ मार्केट चाहिँ कहाँसम्म आएको देख्यौँ त भन्दाखेरि 2660सम्मै आएको देख्यौँ होइन। त्यसपछि अहिले थोरै रियाक्सन बनेको छ। यो रियाक्सन चाहिँ नर्मली अन्त काहीँ अरू कहीँबाट होइन, जहाँ यहाँ हाम्रो चाहिँ भर्जिन विक एउटा छ, डाउन साइड विक होइन, लोवर विक, त्यसको रियाक्सनको रूपमा हामीले हेर्नुपर्ने हुन्छ यसलाई। यद्यपि जुन किसिमको फ्यासन दुईवटा क्यान्डल बनेको छ, त्यो क्यान्डल बन्दै गर्दाखेरि बिचमा सायद छुट्टी परेछ क्या हो, भोल्युम चाहिँ अलिकति घटेको छ, 28 billion only in a week होइन। तैपनि अब मार्केटको सिचुएसन चाहिँ के छ त भन्दाखेरि अलिकति केही समय चाहिँ मार्केटमा अब मार्केटले आराम गर्ने या नेप्सेले चाहिँ अलि आराम गर्ने किसिमको चाहिँ सिनेरियो देखिरहेको छु। यो दौरानमा चाहिँ केही इन्डिभिजुअल सेक्टर या स्टकहरूले चाहिँ मोमेन्टम लिइराख्ने हुनसक्छ। मार्केटमा यो किसिमको सिनेरियो चलि नै राखेको अवस्था छ। So from weekly time point of view चाहिँ अब हामी सतर्क हुनुपर्ने कुरा चाहिँ कहाँनिर छ त भन्दाखेरि नेक्स्ट विक मार्केट चल्दाखेरि अहिले त अब हामीले लास्ट विकको प्रेडिक्सन अनुसार 2690को लाइनलाई त यसले चाहिँ ब्रेक गर्यो होइन। अब मार्केटले चाहिँ यो जोनभन्दा माथि टच गरेर फेरि त्यहाँबाट चाहिँ रिभर्सल दिन सक्ने सम्भावना चाहिँ हुन्छ, जुनलाई हामी चाहिँ डेली टाइम फ्रेममा हामीले चाहिँ अब्जर्भ गर्ने नै छौँ। अहिलेलाई अब हामीलाई अलिकति ब्यारियरको काम गर्ने हुन्छ, 2700 भन्दा माथि जान खोज्दाखेरि फेरि मार्केटलाई फेरि सेलर्सले अलिकति पुस गर्ने सम्भावना चाहिँ धेरै नै हुन्छ यो मार्केटमा। सो यहाँबाट पुस डाउन गर्दाखेरि होइन, प्रेसर फेरि डाउन गर्यो र यो क्यान्डलको यो विकको यो लो जुन छ त्यो भने कुन कति भ्याल्यु त भन्दाखेरि 2660लाई ब्रेक गरेर क्यान्डलले कुनै क्यान्डल विकली क्यान्डलले क्लोजिङ दियो भने चाहिँ मार्केटलाई हामी फेरि 2620को हाराहारीतिर चाहिँ एकचोटि फेरि मार्केटलाई देख्न सक्ने अवस्था आउन सक्छ। So market in a way gradual slowly यो चाहिँ अलिकति बेरिस मोमेन्टममै देखिन्छ अहिलेलाई, किनकि यसले चाहिँ बाई साइड लिक्विडिटीहरू ग्र्याब गरिरहेको छ र सेल साइड लिक्विडिटीहरू फर्मेसनको क्रममा देखिन्छ मार्केट। सो यसलाई चाहिँ हामीले चाहिँ आउँदा दिनको पर्सपेक्टिभ हाम्रो कता लाने भन्ने कुरालाई यसले एक ढङ्गले चाहिँ स्मार्ट मनी कन्सेप्ट अनुसार चाहिँ गाइड गर्ने गर्दछ। त साथीहरू, यो विकली टाइम फ्रेमको एनालाइसिस पश्चात यहाँहरू समक्ष एउटा जानकारी, यहाँहरूलाई अवगत भएकै कुरा हो कि हाम्रो भिआइपी स्मार्ट ट्रेडिङ कम्युनिटी हामीसँग हाम्रो रहेको छ। सो यदि तपाईँ पनि वान टाइम पेमेन्ट र लाइफ टाइम मेन्टरसिपको कुनै त्यस्तो कम्युनिटी या ग्रुप या भनौँ अफिसियल ट्रेनिङ खोजिराख्नु भएको छ, यही मार्केटमा तपाईँले आफ्नो प्रोफेसनल करियर बनाउन चाहनुहुन्छ र volume spread analysis, smart money concept र प्राइस एक्सन मास्टरीमा तपाईँले आफूलाई चाहिँ भनौँ त्यसको स्टुडेन्ट विद्यार्थी बनाउन चाहनुहुन्छ भने you can contact me. Our new session is recently going on, so you can join this session as well. अगाडिको केही क्लासहरू छुटेको छ भने यहाँहरूले त्यसको चाहिँ रिकर्डेड भिडियो तपाईँको लागि अभाइलेबल हुन्छ। Otherwise you can join by waiting about 1.5 month more. मेरो अर्को सेसनको लागि पनि तपाईँले कुर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले मलाई वाट्सएप गर्नुहोस् 9851181779मा या सोही नम्बरमा तपाईँ मलाई सम्पर्क कल पनि गर्न सक्नुहुन्छ साथीहरू। अब जाउँ साथीहरू नेप्सेको डेली टाइम फ्रेम एनालाइसिसतर्फ। स्क्रिनमा तपाईँले देखिराख्नु भएको नेप्सेको डेली टाइम फ्रेम। अब अघि विकली टाइम फ्रेम अनुसार 2690को लाइनलाई सम्म मार्केटले चाहिँ यात्रा तय गर्न सक्छ भनेर लास्ट विक हामीले चाहिँ एनालाइसिस गर्दै गर्दाखेरि अब आजको दिन यो हप्ता बितिसक्दाखेरि हाम्रो मार्केटको हाम्रो अब्जर्भेसन के रह्यो त भन्दाखेरि यो जुन क्यान्डल छ यो क्यान्डल 2694 थियो। विकली टाइम फ्रेम अनुसार 2690लाई हामीले बेस बनाएको छौँ। सो 2690 जोनतिर आएर मार्केटले जुन किसिमको अहिले मार्केटको रियाक्सन देखाएको छ यो रियाक्सन चाहिँ अलिकति पोजिटिभ नै छ साथीहरू। त्यो पोजिटिभ भनेको के त भन्दाखेरि सो ग्रेजुअली यो चाहिँ फल हुँदै आयो हैन, ग्रेजुअली फल हुँदै आयो र क्यान्डलको spread I mean body size पनि घट्दै आयो, भोल्युम पनि घट्दै आयो। It means volume is respecting the price momentum हैन, मोमेन्टम पनि स्लो भयो हैन। त्यसपछि all of sudden volume slightly up भयो हैन, volume slightly up with the almost it's like a morning star candle हैन। सो मर्निङ स्टार क्यान्डल बन्दै गर्दाखेरि पनि प्रिभियस ब्याकग्राउन्डमा हामीले के देखिरहेको थियौँ त भन्दाखेरि सार्प फल। त्यो सार्प फलको कारणले गर्दाखेरि मार्केट पार्टिसिपेन्टहरूमा त के हुन्छ त भन्दाखेरि ऊ त अलिकति प्यानिक सिचुएसनमा हुन्छ, जसले गर्दाखेरि मार्केट थोरै राइज हुँदाखेरि उसले चाहिँ हो मार्केट त अहिले चाहिँ बिग्रिएको अवस्था छ, यस्तो बेलामा धेरै रिस्क लिनु हुँदैन भनेर उसले चाहिँ यहाँ चाहिँ अब यो सेलर्स जोन भइहाल्यो, यो सेलर्स जोन किन भयो भन्ने कुरा चाहिँ तपाईँहरूलाई पक्कै पनि थाहा होला होइन। सो यो सेलर्स जोनबाट सेलिङ प्रेसर चाहिँ आउँदाखेरि भोल्युम अलिकति बेसी नै आएको अवस्था छ। It means the कारोबार चाहिँ टर्नओभर चाहिँ अलिकति बढेर आएको अवस्था छ है। सो यसले गर्दाखेरि अब हामी कम्प्लिटली यहीँबाट मार्केट माथि जान्छ भन्ने कुराको कन्फर्मेसन त हामीलाई भएन, किनकि यो क्यान्डल पनि कम्प्लिटली एउटा बेरिस मोरोबोजो टाइपको क्यान्डल त बन्यो, हुन त यो हाम्रो डिमान्ड जोनमा ट्याप गरेर थोरै रियाक्सन चाहिँ दिएको छ। सो नेक्स्ट विक अनवार्ड अब हामीले ख्याल गर्नुपर्ने कुरा के हो त भन्दाखेरि यदि मार्केटले होइन नेक्स्ट एउटा बेरिस क्यान्डल बन्यो भने हामीलाई अझै केही हप्ता मार्केटले चाहिँ तल्लो बिन्दुहरू नै कोही बाटो चाहिँ देखाउने सम्भावना हुन्छ। भन्ने मतलब चाहिँ हाम्रो यो जोनतिर भनेको 2620 30तिर होइन, त्यो जोनतिर मार्केट आउन सक्ने सम्भावना हुन्छ नेक्स्ट विकतिर होइन, या 10-15 दिन जतिमा। होइन भने मार्केटले यहीँभन्दा माथि जाने हो भने चाहिँ यदि यो क्यान्डललाई चाहिँ यदि चाहिँ एनगल्फ या चाहिँ बिट गरेर यो क्यान्डललाई माथि क्लोजिङ दियो भने चाहिँ मार्केटले अब हामीलाई एउटा पोजिटिभ सिनेरियो चाहिँ दिन थालिसक्यो भन्ने किसिमले हामीले मार्केटलाई बुझ्छौँ र मार्केटमा वर्कआउट गर्नुको लागि त्यति धेरै प्यानिक हुनुपर्ने जरुरत चाहिँ छैन। र अर्को कुरा मैले यहाँहरू समक्ष सधैँ भन्दै आइरहेको छु, सर्ट टर्म ट्रेडरको लागि चाहिँ यसरी यो किसिमको एनालाइसिस हामी गर्छौँ भने लङ टर्म इन्भेस्टरको लागि या mid term long term trader भनेको मतलब जसले मोर देन 1 इयरको या मोर देन 2 इयरको होराइजन हेरिराख्नु भएको छ भने उहाँले मार्केट होइन नेप्से जति झर्दाखेरि पनि थोरै थोरै अकुमुलेसन गर्दै जाँदाखेरि चाहिँ यो टाइम भनेको चाहिँ एउटा फन्डामेन्टल कम्पनीहरू होइन अलिकति मार्केटमा मोमेन्टम दिन नसकेका फन्डामेन्टल कम्पनीहरूमा चाहिँ तपाईँले आफ्नो एसेटलाई होइन लिक्विड एसेटलाई चाहिँ इन्जेक्ट गर्दै स्लोली इन्जेक्ट गर्दै जानुभयो भने पक्कै पनि मार्केटले तपाईँलाई जिताउँछ नै। त साथीहरू यो त भयो डेली टाइम फ्रेमको एनालाइसिस होइन। डेली टाइम फ्रेमको चाहिँ अहिले सप्लाई जोनतिर ट्याप भएर चाहिँ मार्केटले रियाक्सन खाएको छ र डिमान्ड जोनमा आइपुगेको छ। सो अब नेक्स्ट विक मार्केट ओपन गर्दाखेरि त्यो डिमान्ड जोनले कति स्ट्रङली एक्ट गर्छ भन्ने कुरा हामी इन्ट्राडेमा हेरेर पनि हामीले चाहिँ वर्कआउट गर्ने छौँ नै। अब हामी जाउँ इन्ट्राडेको टाइम फ्रेम एनालाइसिस या भनौँ M15मा। M15को पर्सपेक्टिभमा चाहिँ के छ त देखिया छ त भन्दाखेरि हामीलाई थोरै पोजिटिभ हुने सम्भावना चान्सेस चाहिँ कसरी दियो त भन्दाखेरि लुक एट this, यहाँ लिक्विडिटी स्विप गरेको छ, मार्केट स्ट्रक्चर सिफ्ट भएको छ, सिफ्ट भइसकेपछि डिमान्ड जोनमा आएर ट्याप गरेको छ। यद्यपि the falling speed is very much dangerous, यदि यो स्पिडमा नआएको भए हामी निकै नै पोजिटिभ हुन सक्थ्यौँ। यद्यपि इन्टरडे पर्सपेक्टिभबाट एसएमसी ट्रेडरको लागि भन्ने हो भने चाहिँ यहाँ हामीले चाहिँ बाई लिएर स्टप लस फेरि यसैको मुनि लिएर चाहिँ हामीले चाहिँ स्टप लस लिएर चाहिँ यदि चाहिँ नेप्सेमा ट्रेडिङ गर्न मिल्दो हो त हाम्रो लागि एउटा चाहिँ प्रोपर बाई पोइन्टमा चाहिँ आएको छ। या यहाँ चाहिँ एउटा चाहिँ यो किसिमको चाहिँ मोमेन्टम जुन किसिमको चाहिँ के भन्छ थ्री ब्ल्याक क्रोज सहितको चाहिँ डाउनवर्ड मोमेन्टमकोमा चाहिँ विकनेस देखिसकेको छ भन्ने किसिमको चाहिँ भएको अवस्थामा चाहिँ हामीले चाहिँ एन्ट्री गर्ने प्लान गरेर त्यो भयो भने कन्फर्मेसन डबल कन्फर्मेसन लिएर एन्ट्री गर्ने कुरा भयो। यो त माथिको छ, अब डेली टाइम फ्रेमको कति स्ट्रङ सप्लाई जोन थियो भन्ने कुरा त यहाँ बुझि नै हाल्यो तपाईँले। There is the imbalance here होइन, स्ट्रङ सप्लाई जोन हो। त्यो ढङ्गले यो स्ट्रङ सप्लाई किन पनि हो भन्दाखेरि यो चाहिँ एउटा फ्लिप जोन पनि हो साथीहरू। फ्लिप जोन त स्ट्रङ हुने नै भइहाल्यो। यद्यपि यहाँ चाहिँ हाम्रो चाहिँ स्मार्ट मनी कन्सेप्टको चाहिँ यसमा म्यानिपुलेसन मुभ यहाँ हामीले देखेको कारणले गर्दाखेरि यो जोनबाट मार्केटले एउटा रियाक्सन फेरि दिन्छ नै भन्ने हुन्छ। सो अघि डेली टाइम फ्रेममा होइन मार्केट यही जोनबाट यहीँबाट अब अप जान डाउन नआउनुको लागि के हुनुपर्छ भन्दाखेरि यो वाइट जोनलाई ब्रेक गर्नु भएन। वाइट जोनलाई इन्ट्राडे टाइममा ब्रेक गरेर candle closing below this almost like 2668 भन्दा तल क्यान्डल क्लोजिङ दियो भने चाहिँ मार्केटलाई हामी 2620-25 को हाराहारीमा चाहिँ मजाले देख्नुपर्ने हुन्छ हामीले होइन। सो अब नेक्स्ट विक मार्केट ओपन भइसकेपछि यो क्यान्डलभन्दा मुनि मार्केटले लोमा मार्केटले क्लोजिङ दिन्छ कि इन्ट्राडे टाइम फ्रेममा, र या चाहिँ यो क्यान्डलभन्दा माथि जाने गरी यहाँ किसिमको सिनारियो यहाँ चाहिँ हामीलाई चाहिँ चेन्ज अफ क्यारेक्टर या market structure shift, liquidity sweep and market structure shift किसिमको यो किसिमको चाहिँ एक्सन यहाँ हुन्छ भने चाहिँ फेरि मार्केटमा हामी एक किसिमले बुलिस मोमेन्टममा मार्केट गयो भन्ने किसिमले हामीले चाहिँ बुझ्न सक्ने हुन्छौँ। त साथीहरू, यहाँसम्म आइपुग्दाखेरि मार्केटको पर्सपेक्टिभ आउँदा हप्ताको लागि कसरी हेर्ने भन्ने कुरा यहाँहरूले चाहिँ मेरो आफ्नो मैले जुन किसिमको आइडियाजहरू यहाँहरू सबै चाहिँ राखेँ, त्यो आइडियाजबाट तपाईँलाई एउटा केही न केही खाका या चाहिँ त्यो मेरो प्रस्तुति अलिकति फ्रुटफुल भयो होला भन्ने मैले विश्वास लिएको छु। भिडियोलाई अन्तिमसम्म साथ दिनुभएकोमा यहाँहरू समक्ष आभारी प्रकट गर्दै भिडियो मन परेको खण्डमा लाइक गरिदिनु होला र कमेन्ट सेक्सनमा तपाईँले आउँदा दिनमा तपाईँका स्टकहरू एनालाइसिस के कस्तो गरिदिएको, कुन स्टकहरूको बारेमा एनालाइसिस तपाईँ हेर्न सुन्न देख्न चाहनुहुन्छ त्यो फिडब्याक सेक्सनमा राख्नुहोला र मैले मेरो प्रस्तुतिमा केही सुधारहरू गर्नुपर्ने छ भने त्यो पनि मलाई चाहिँ यहाँहरूले समक्ष राखिदिनु होला। पुनः एकपटक साथीहरू, तपाईँको समय तपाईँको पल शुभ रहोस् भन्दै, तपाईँको ट्रेडिङ जोड्ने पनि सफल होस् भन्दै आजलाई यहाँहरूबाट बिदा हुन चाहे। नमस्कार।